अस्ति एउटा कार्यक्रममा चाहिँ टिकाराम यात्री भन्नेले चाहिँ धरानका मेयरले अति गरो अति गरेपछि खती हुन्छ भन्ने खालको प्रस्तुति दिनुभएको रहेछ। मेयर हर्क साम्पाङले अति नै गरिराख्नु भएको छ धरानमा। यो कुरा चाहिँ मैले पनि महसुस गर्दै आएको हो, किनकि चुनाव जितेको 3 दिनदेखि खोला खाल्ची धाएर है खानेपानी जनताको घर घरै पुर्याइदिनु भएको छ, त्यो पनि अति नै गर्नुभएको छ। जलाधार क्षेत्र बचाउनु पर्छ, पानीको मुहानहरूलाई बढाउनु पर्छ भनेर बोट बिरुवा लाखौँ लाख बोट बिरुवा रोप्नु पनि अति नै भयो। 98 दिनमा कोकाको खानेपानी लिएर विश्व रेकर्ड राख्नु भनेको त एउटा झन् त्यो त अति नै गर्नुभएको छ होइन। के अरे खोला खाल्चीहरू बेचेर खानु हुँदैन भनेर ठेकापट्टाहरू रोकिदिनु अति नै गर्नुभएको छ। धरानमा कल कारखाना फ्याक्ट्रीहरू खोल्नुपर्छ भन्नुभएको छ, खोलिराख्नु भएको छ, त्यो पनि अति नै गर्नुभयो। अनि नगरपालिकाको बजेटले घुम्ने ठाउँमा चाहिँ उहाँले चाहिँ ट्र्याक्टर, टिपर, रोलरहरू, जेसिबीहरू किनेर चाहिँ अति नै गर्नुभएको छ। अनि अहिले चाहिँ फेरि वान वेहरू बनाइदिनु भएको छ धरानमा होइन, त्यो त झन् अति नै गर्नुभएको छ। अनि कालो पत्रेहरू गरिराख्नु भएको छ, बाटोघाटो बनाइराख्नु भएको छ, त्यो अति नै गर्नुभयो क्या उहाँले चाहिँ। अनि बिहानदेखि बेलुकासम्म जनता र धरान देशको निम्ति चाहिँ उहाँ भोक भोकै हातमा ठेला उठाएर हिँड्नु भएको छ, त्यो चाहिँ एकदमै अति गर्नुभएको छ। यति गर्दा गर्दै फेरि खती चाहिँ राजनीतिक दलका मान्छेहरूलाई अनि ती टिकाराम यात्री जस्ता मान्छेहरूलाई चाहिँ खती पुगेछ क्या। किन त्यस्तो बोल्नुभयो भनेको त आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभएको रहेछ उहाँले। यदि उहाँ एकदम देशको राम्रो एउटा पत्रकार हो भने चाहिँ यत्रो देश बेचेर खाने होइन भ्रष्टाचारी दलालहरूको विरुद्धमा चाहिँ उहाँले किन बोल्न सक्नुहुन्न र राम्रो राम्रो काम गर्दै गएको मान्छेलाई चाहिँ खुट्टा तान्ने काम गर्नुभएको छ। र एक प्रकारले उहाँले चाहिँ द्वन्द्व ल्याउने खालको जस्तो अथवा उहाँको समर्थनलाई भड्काउने जस्तो कुरा गर्नुभएको होला। तर को मान्छे कस्तो छ भन्ने कुरो चाहिँ हामी अब नेपाली जनता सचेत भइसकेको छौँ। तपाईँहरूले यस्तो खालको नराम्रो भ्रमहरू चाहिँ नछरिदिनु होला। सक्नुहुन्छ भने तपाईँले पनि एउटा पत्रकारिता क्षेत्रमा लाग्नु भएको रहेछ, राम्रो राम्रो रिपोर्टहरू गर्दै जानुहोला। यदि तपाईँलाई चित्त बुझ्दैन, त्यति साह्रो खती नै पुर्याउनु भएको छ मेयर साहेबले भन्नुहुन्छ भने धरान आएर हेर्दा हुन्छ के कस्तो भएको छ भनेर होइन। र त्यत्रो खोलाको बगरै बगरमा ड्रग्स खाएर हिँड्ने केटाकेटीहरूको त्यत्रो ठाउँलाई चाहिँ उहाँले अहिले पर्यटन एकदम भित्रिने दिनमा दिनमा होइन नगएको पनि 600-700 जना जान्छ के। अनि शनिबार त झन् 20-2100, कहिले त अब चाडपर्व हुँदाखेरि त 4-5 हजार पनि मान्छेहरू जान्छ। त्यो चाहिँ अति गर्नुभएको हो त मेयर हर्क साम्पाङले। एउटा जनतालाई चाहिँ श्रम गरेर खानुपर्छ, श्रम नगरी हुँदैन, देश बचाउनुपर्छ भनेर चाहिँ लागिरहँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ किन आँखा दुखेको, टाउको दुखेको? यदि गर्न सक्नुहुन्छ भने मेयर हर्क साम्पाङ सरको भन्दा राम्रो राम्रो भिजन लिएर आउनुहोस् न। उहाँले सक्नुहुन्छ भने उहाँले देखाएको बाटोमा चाहिँ सबैजना हिँड्यौँ भने न त कोही कोही मान्छे चाहिँ गाउँ छोडेर जानुपर्ने स्थिति आउँदैन, विदेश जाने स्थिति आउँदैन नि त होइन। तर यहाँ चाहिँ भ्रष्टाचारी नेताहरूलाई चाहिँ हामीले जे गर्दाखेरि पनि ताली बजाइदिने होइन, यसरी मिडियाकर्मीहरू पनि अति भयो खत्ती भयो नभनिदिने होइन। बरु त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ सबै मिलेर चाहिँ आवाज उठाउने ठाउँमा चाहिँ के भन्न खोज्नु भएको तपाईँ त्यो टिकाराम यात्री भन्न खोज्नु भएको चाहिँ के तपाईँले? यो देशमा चाहिँ भ्रष्टाचार भइरहन्छ, जनताले ताली बजाइरहनु पर्ने, देश बेचेर खाइराखेको छ त्यसको लागि ताली बजाइराख्नु पर्ने, विदेश दिन रात नेपाली युवा युवतीहरू 2-3 हजारको उमा रेकर्डमा उडिराखेको छ विदेशतिर, त्यसको लागि हामीले ताली बजाइदिनु पर्ने। तपाईँको गलत नियतले गर्दाखेरि, तपाईँको जस्तो यस्तो सोचले गर्दाखेरि, यस्तो घटिया सोचले गर्दाखेरि नै आज हामी नेपालीहरू चाहिँ जहिले पनि तलको तलै गरिरहेका छौँ। आजसम्म देखाउनुहोस् कुन चाहिँ नेताले चाहिँ 98 दिनमा चाहिँ विश्व रेकर्ड राखेको छ राम्रो काम गरेर। जहिले पनि विदेशी ऋण ल्याउने, अनि त्यो नसकिन्जेल यसो विकासको नाममा अलिअलि बाँड्ने, अनिखेर विकास गरे जस्तो गर्ने, अनि सबै यता झम पार्दाखेरि चाहिँ हामी नेपाली जनताले चाहिँ वा राम्रो राम्रो भनिदिनु पर्ने तपाईँको विचारमा? यस्ता व्यथितिहरूको विरुद्धमा बोल्नुहोस्, आवाज उठाउनुहोस्, अनि जनताले तपाईँलाई सबैले हाई हाई भन्छ। यस्तो खालको प्रतिक्रिया दिनुभयो भने तपाईँलाई जनताले बाटोमा भेट्यो भने तपाईँलाई पनि खैरत छैन। जसरी मेयर हर्क साम्पाङलाई अत्तिको खती भयो भन्ने कुरा गर्नुभयो नि त, त्यस्तै गरेर केपी शर्मा ओलीको विरुद्धमा बोल्न सक्नुहुन्छ, शेरबहादुर देउवाको विरुद्धमा बोल्न सक्नुहुन्छ, प्रचण्डको विरुद्धमा बोल्न सक्नुहुन्छ, बाबुराम भट्टराईको विरुद्धमा बोल्नुहुन्छ, के भन्छ गगन थापाको विरुद्धमा बोल्न सक्नुहुन्छ, विश्वप्रकाश शर्माको विरुद्धमा बोल्न सक्नुहुन्छ। यदि तपाईँ देशभक्ति मान्छे र मेरो अब आउने भावी सन्ततिले पनि यो देश चाहिँ नेपाल रहिरहनुपर्छ, बचाइरहनुपर्छ भन्ने हिसाबले सोच्नु भएको छ भने लु उनीहरूमाथि पनि खनिनुहोस् तपाईँ, नत्र यस्ता वाहियात कुरा लिएर जनतालाई भ्रममा फैलाउने, भ्रम छरिदिने काम बन्द गर्नुहोस्, राम्रो हुँदैन।